2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिरेका सिन्धुपाल्चोकका डम्बर बहादुर तामाङ अहिले किर्तिपुर स्थित सत्सङ्ग भवनमा आश्रय लिइरहेका छन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा महानगरको डोजर चलेपछि उनी आफ्नो परिवारसहित यहाँ आइपुगेका हुन्। वर्षौंदेखि अभाव, रोग र गरिबीसँग जुधिरहेका डम्बर बहादुरको कथा सुन्दा जो कोहीको आँखा रसाउँछन्। डम्बर बहादुरको बाल्यकाल आर्थिक अभाव र गरिबीमै बित्यो। आर्थिक समस्याकै कारण उनले 6-7 कक्षाभन्दा बढी पढ्न सकेनन् र कामको खोजीमा काठमाडौँ आए। काठमाडौँ आएपछि मजदुरी गरेर जीवन चलाइरहेका उनको जीवनमा भूकम्पको समयमा अर्को वज्रपात आइलाग्यो। घाँटी वरिपरि पिप जमेर वीर अस्पतालमा उपचार गराएका उनले 8 महिना औषधि खाए, तर अचानक दुवै आँखाको दृष्टि गुम्यो। डम्बर बहादुर मात्र होइन, उनकी श्रीमती पनि मुटुको बिरामी छिन्। घरमा दुई बालबच्चा छन्। आफ्ना नानीहरूको स्कुल छुट्ने पिरलोले उनलाई सताइरहेको छ। अहिले सत्सङ्ग भवनको बसाइ अस्थायी छ, तर डम्बर बहादुर र उनी जस्ता 3-4 जनाको परिवार स्थायी व्यवस्थापन र राज्यको संरक्षकत्वको पर्खाइमा छन्।
विदेशी अब धन्दाहरू गर्ने त्यो, अनि विदेशबाट आएको पैसाहरू त्यहीँ आउने थियो क्या सबै, जति पनि आउने, अनि विदेशी ल्याएर दिने, त्यस्तोहरूको लागि त मलाई एकदम खुसी लागेको छ। अब त्यहाँबाट मैले बस्दाखेरि कुनै सङ्घ संस्थाबाट पनि लिएको छुइनँ, केही पनि छैन। फेरि मलाई चाहिँ राम्रो लागेको छ। भत्काउँदाको चाहिँ अब हुन्छ, मार्गमा चाहिँ अब हामीहरू पऱ्यौँ फेरि। अब त्यो व्यवस्थापन चाहिँ अब राज्यले सरकारले अब कसरी गर्छ, चाँडोभन्दा चाँडो गरोस् भन्न चाहन्छु कि म चाहिँ।
किर्तिपुर स्थित सत्सङ्ग भवनको एक कुनामा बसेकी निलम थापाको आँखा अझै ओभाएका छैनन्। वर्षौंदेखि जोडेको ओत राज्यको डोजरले एकै निमेषमा भत्काइदिएपछि उनी अहिले अन्यलमा छिन्। 2063 सालमा माओवादी द्वन्द्वका कारण गाउँमा बस्ने स्थिति नभएपछि उनी काठमाडौँ आइपुगेकी थिइन्। सुविधा खोज्दै होइन, ज्यान जोगाउन र दुई छाक जोहो गर्न उनी सहर पसेकी थिइन्।
माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। अब बस्दा बस्दै के भयो भनेदेखि अब बस्यो पनि राम्रै पनि भइरहेको थियो होइन। सबैभन्दा रोजगारी पाउँदाखेरि काम गरेर खान पाउँदा राम्रो गरिबलाई त्यही हो सबैभन्दा। अब शिक्षाको लागि पनि नजिकै, स्वास्थ्यको लागि पनि त्यही बिचमा बसेपछि जहाँ जान्छु भने पनि पाइयो होइन त। अनि त्यो भएर अब अन्यलमा हुनु त अब नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ जीवन एउटा आफ्नो जीविकाको लागि नै मरिहत्ते गरेर बस्यौँ क्या त्यहाँ।
काठमाडौँ महानगरपालिकाले थापाथली, गैरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनार सार्वजनिक तथा सरकारी जग्गामा बनाइएका अव्यवस्थित संरचनाहरू खाली गराएको छ। महानगरले नेपाल प्रहरी र महानगर प्रहरी बलको सहयोगमा ती बस्ती खाली गराएको हो। बस्ती खाली गराउने क्रममा स्थानीय बासिन्दाहरूको तर्फबाट समेत सहयोग प्राप्त भएपछि यो कार्य शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा सम्पन्न भएको महानगरले जनाएको छ। बस्तीहरू खाली गर्ने क्रममा हालसम्म 214 परिवार सरकारको सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसबाहेक बस्ती क्षेत्रमा कोही छुटेका छन् कि भनी खोजी तथा उद्धार कार्यलाई निरन्तरता दिइएको छ। सम्पर्कमा आएका परिवारलाई तत्काल विवरण सङ्कलन गरी व्यवस्थापन गरिएको छ। किर्तिपुरमा रहेको राधास्वामी सत्सङ्ग व्यास आश्रम र बालाजुका विभिन्न होटलहरूमा उनीहरूका लागि अस्थायी बसोबासको प्रबन्ध मिलाइएको छ। महानगरका अनुसार 2063 वैशाख 12 गते शनिबार सत्सङ्ग व्यास आश्रममा 232 जना ल्याइएकोमा 132 जनाले आश्रममा भोजन गरेका छन्। बाँकी परिवारले आफ्ना आफन्त कहाँ जाने वा कोठा खोज्ने विवरण टिपाएर बाहिरिएका छन्। त्यस्तै बालाजु क्षेत्रका होटलहरूमा 111 जनाको व्यवस्थापन गरिएको छ। नागरिकहरूको घरायसी सामानहरूलाई दशरथ रङ्गशाला र किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग व्यास नेपालमा सुरक्षित रूपमा भण्डारण गरिएको छ। सरकारले आइतबार पनि काठमाडौँ उपत्यकाका नदी किनार तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने कार्यलाई निरन्तरता दिएको छ।